अब जापानले विदेशी दक्ष श्रमिकलाई छोटो अवधिका लागि मात्रै होइन, लामो समयसम्म काम गर्ने अवसर दिने नीति अघि बढाएको छ। माइग्रेन्ट टाइम्सका अनुसार जापान सरकारले खाद्य सेवा अर्थात् रेस्टुरेन्ट तथा आतिथ्य क्षेत्रमा बढ्दो श्रमिक अभाव समाधान गर्न स्पेसिफाइड स्किल वर्कर SSW प्रणालीलाई अझ सुदृढ बनाउने तयारी गरेको छ। यस अन्तर्गत विदेशी श्रमिकलाई दीर्घकालीन रूपमा काम गर्न, सिप विकास गर्न र करियर अगाडि बढाउन थप अवसर उपलब्ध गराइने भएको छ। जापानमा अहिले रेस्टुरेन्ट, होटल र खाद्य सेवा क्षेत्रमा स्थानीय जनशक्ति अभाव बढ्दो रहेको छ। वृद्ध जनसङ्ख्या बढ्दै जानु र काम गर्ने उमेरका नागरिकको संख्या घट्दै जाँदा विदेशी दक्ष श्रमिकमाथिको निर्भरता पनि निरन्तर बढिरहेको छ। यही चुनौती समाधान गर्न सरकारले अब विदेशी श्रमिकलाई केवल अस्थायी जनशक्तिको रूपमा मात्र होइन, दीर्घकालीन कार्यबलका रूपमा विकास गर्ने नीति अघि सारेको छ। नयाँ व्यवस्था अनुसार श्रमिकले जापानी भाषा क्षमता सुधार, व्यावसायिक सिप अभिवृद्धि, कार्यस्थलमा स्थायित्व र करियर उन्नतिका लागि थप सहयोग प्राप्त गर्ने भएको छ। यसले रोजगारदातालाई अनुभवी कर्मचारी टिकाइ राख्न पनि सहज हुने अपेक्षा गरिएको छ। विशेषज्ञहरूका अनुसार यस्तो व्यवस्थाले श्रमिकको रोजगारी सुरक्षा बढ्नुका साथै सेवा क्षेत्रको गुणस्तर पनि सुधार हुने भएको छ। जापान नेपाली युवाको प्रमुख रोजगार गन्तव्य भएकाले यो नीतिले खाद्य सेवा क्षेत्रमा काम गर्न चाहने नेपाली श्रमिकका लागि भविष्यमा थप अवसर खुल्ने संकेत गरिएको छ। यदि तपाईँ पनि जापानको स्पेसिफाइड स्किल वर्कर SSW कार्यक्रम मार्फत काम गर्ने योजना बनाइरहनु भएको छ भने यो परिवर्तन तपाईँका लागि निकै महत्त्वपूर्ण हुन सक्छ।